चाहिँ हामीले न्यू कम्पोजिसन गरेर हामीले अप्रोच गरेका थिएनौँ कालीलाई, होइन? हामीले मोरलेस यसको सिक्वल भन्दा पनि यसको रिक्रिएट गर्नु खोजेको हो। सो रिक्रिएसनमा मलाई जहाँसम्म लाग्छ होल कम्पोजिसन नै चेन्ज हुँदैन, होइन? त्यसमा एलिमेन्ट्सहरू एड अन गरिन्छ र अहिलेको जेनजी जेनेरेसन भन्छौँ नि हामी, उहाँहरूलाई नै टार्गेट गरेर यसलाई हुन्छ नि अर्को नयाँ जालमा, फेरि जालमा भनेर हामीले एउटा त्यही भर्जन सम्झौँ, होइन? अब कुनै पनि स्पेसिफिक जेनेरेसनलाई तोक्नु खोजे त होइन, त्यो बेटरमेन्टको लागि हामीले गरे हो। सिमिलर त हुन नै पर्छ, त्यो म्यान्डेटरी एउटा स्ट्रेचै हो, होइन? सो त्यही हो, उस्तै उस्तै भएकै नै राम्रो लाग्छ हामीलाई पनि, होइन?
कन्टेन्ट चाहिँ पहिलाको भन्दा टोटली फरक छ। हामीले पहिलाको क्यारेक्टर्सहरू उठाएको छौँ, पहिलाको नोस्टाल्जिया उठाएको छौँ। कन्टेन्ट चाहिँ डेफिनेटली सबै 100% नै नयाँ छ र तपाईँहरूले इन्जोय गर्नुहुन्छ नयाँ कन्टेन्ट पनि।
अब कस्तो कुरा हो भन्दा होइन दाइ, यो चाहिँ पहिला पनि गरिरहेको मुभीहरूमा चाहिँ कस्तो हुन्थ्यो भन्दा मेरो कन्सियस डिसिजन हुन्थ्यो कि त्यो चाहिँ मलाई कसैले गर नगर भनेर गरेको फिल्महरू थिएन होइन। मलाई लिड रोलमा सिङ्गल लिड हजुरहरूको नजरमा त्यस्तो नआएको पनि होइन, तर मैले गर्न चाहिनँ होइन। यो फिल्ममा चाहिँ अब प्रडक्सन हाउसकै कुरा गर्नुभयो तपाईँले, मेरो प्रडक्सन हाउस भएर आउनुभयो जस्तो कुरा गर्नुभयो, त्यसमा चाहिँ कुरा के हो भन्दा होइन, यति कुरामा चाहिँ म प्राउड फिल गर्छु कि मेरो हस्बेन्ड एकदमै इन्टेलेक्चुअल मान्छे हो। उहाँलाई सिनेमाको बारेमा चाहिँ एकदमै डिप अन्डरस्ट्यान्डिङ भएको मान्छे हो र दुईजना निरजी पनि त्यस्तै हुनुहुन्छ र दुईजनाले कास्ट गरेको कुनै पनि क्यारेक्टर कास्ट गरेको चाहिँ रङ हुँदैन। त्यति कुरामा म ढुक्क छु, हजुरहरू पनि ढुक्क हुनुहोस्।
तर यसो भन्दै गर्दाखेरि चाहिँ तपाईँहरूको जस्तो अगाडि
अडिसन पनि दिएको है।
ओके, त्यो त राम्रो चिज हो। तपाईँहरूको अगाडिको गीत एकदमै एभरेज गयो, पोस्टर पनि ठिकठाक भयो, त्यो भएर यो गीतलाई तपाईँहरूले चाहिँ एकदम फिल्मको मेन अस्त्र मानिरहनु भएको छ अरे हो?
अस्त्र त जे कन्टेन्ट फाल्यो त्यो सबै अस्त्र नै हो नि दाइ, राम्रै होस् भनेर फाल्ने हो नि त हामीले त कन्टेन्टहरू त सबैजनाले, not just हाम्रो मात्र मुभीले होइन होला, अरूहरू पनि मुभीमा टिजर फाल्दै हुनुहुन्छ होइन, कसैले कसैले के फाल्नुहुन्छ, पोस्टर फाल्नुहुन्छ, त्यो त सबै मार्केटिङ स्ट्राटेजी नै हो नि होइन।
सर नमस्कार, मेरो नाम कामेश्वर चौरसिया हो। 10 वर्ष अघि भूकम्प आएको थियो हाम्रो केसमा। तपाईँले यो क्रेडिट दिन चाहनुहुन्छ भने म भगवान्लाई साक्षी राखेर तपाईँलाई आशीर्वाद दिन चाहन्छु। त्यो बेला अरू अरू फिल्म पनि रिलिज भएको थियो, तर सरले हजुरले हाम्रो मात्रै नाम लिनुभयो, धेरै धेरै धन्यवाद।
ए, तपाईँहरूकै प्रेसमिट हो नि त्यही भएर, तपाईँहरूकै प्रेसमिट छ नि त्यही भएर तपाईँहरूको नाम लिएको।
हजुर सर, औ thank you sir. अर्को यस्तो
डिरेक्टर साहबले दिनु न, डिरेक्टर साहबलाई यो फिल्म 10 वर्षपछि यसको सिक्वेल वा सिरिज किन बनाउन आवश्यक रह्यो?
सिक्वेल सर, हजुरले भन्नुभएको सिक्वेल कमाइ खाने भाँडो होला, सक्सेस भएर नै मान्छे अडियन्सले श्रोता हाम्रो भगवान्ले मन पराइदिएर नै सिक्वेन्स बनाउने आँट आउँछ जस्तो लाग्छ मेकरहरूलाई पनि। र हाम्रो केसमा त्यस्तो भएन, हामीले पैसा कमाएनौँ, वानबाट पैसा कमाएनौँ होइन है, होइन। फेरि
पारिश्रमिक मात्र पाइयो, पारिश्रमिक मात्र पाइयो।
पारिश्रमिक पनि अब के पाउनु भएन, त्यो पनि भुइँचालोमा हामीले खर्च गरेका थियौँ त्यसमा होइन। अनि जे त्यो भयो। अनि सर फेरि भुइँचालोको नाम नलिदिनु होला, अब डर लाग्छ हामीलाई।
बक्स अफिसमा त भुइँचालो ल्याउन पाइन्छ, बक्स अफिसमा चाहिँ।
यसरी त भन्न पाइन्छ सर, सरको मुखमा सरस्वतीको बास होस्, यो चाहिँ यसरी भन्न पाइयो सर। Thank you sir.
director साहब, तपाईँको लागि अब तपाईँ नयाँ, यो पहिलाको रेशम फिलिली निकै चर्चित पनि भयो, 10 वर्षपछि फेरि रेशम फिलिली के मलाई डाइरेक्टर साहबलाई दिनु न माइक एकछिन प्लिज।
ए डाक्टर साहब, उहाँ अलिकति शर्मिन्दा, के अरे शर्मिन्दा महसुस, शर्मिन्दगी महसुस गर्नु।
शर्मिन्दा यो फिल्म किन बनाउन आवश्यक रह्यो 10 वर्षपछि, यसको सिरिज वा सिक्वेल?
एकचोटि फेरि भनिदिनुहोस् त।
किन सिक्वल बनाउनु?
सिरिज वा सिक्वेल 10 वर्षपछि फेरि बनाउन आवश्यकता किन देख्नुभयो र बनाउनु भयो भनेको नि?
मलाई कमब्याक गर्नको लागि
कामेश्वर चौरसियालाई कमब्याक चाहिएको थियो त्यही भएर।
कमब्याक गर्नु।
यस्तो कहानी चाहिँ हामीले धेरै अगाडि नै रेडी गरेको थियौँ, तर बाइचान्स हाम्रो अरू प्रोजेक्ट्सहरू नै जुधिरहेको भएर चाहिँ अलिकति लेट पनि भयो। कहानी नै बुन्दै गर्दाखेरि चाहिँ अब यो चाहिँ हामीले सिक्वलै पहिले प्लान गरेको हो, खास यो अलिकति लेट भएको हाम्रो आउनलाई चाहिँ होइन, तर पहिलेदेखि नै प्लान गरेर पहिलेदेखि नै बनाउने प्लान थियो। र कहानी पनि फिलिली भन्ने बित्तिकै घुम्ने र घुमाउनेहरूको कथा जस्तो लाग्छ मलाई होइन। सो त्यो चाहिँ ठ्याक्क म्याच पनि भएको र हाम्रो प्रोजेक्ट पनि लाइनअप त्यही अनुसार भएको भएर चाहिँ बनायौँ हामीले फेरि यो।
ए सिटिङ, ए सिटी, सिटी।
सिटी बजाइ सिटी।
कि आफूलाई भन्नुभयो कि उहाँलाई भन्नुभयो? खलासी को थियो? So curious to know that.
होइन, दाइ चाहिँ मलाई ट्रेन दिनुभएको अस्ति।
A okay,
पहिला दाइ पर्फेक्ट छ मभन्दा। धेरै खुसी लाग्यो आफ्टर लङ टाइम भनौँ न। अब रेशम फिलिलीलाई फेरि रेशम फिलिली बन्नमा 9-10 वर्षको समय लाग्यो। हरियालाई फेरि सुपरस्टार हरिया बन्नमा फेरि 10 वर्ष समय लाग्यो। जालमालाई फेरि जालमा बन्नमा पनि 10 वर्ष लाग्यो। आशीर्वाद चाहन्छु, अपेक्षा छ, निराश गर्दैनौँ हामी। मनोरञ्जनको फुल प्याकेज छ। पुरा इमान्दारीको साथ इमान साक्षी राखेर मेहनत गरेको छौँ। धेरै धेरै धन्यवाद आइदिनु भएकोमा र आशीर्वाद चाहन्छु। अरू कुनै शब्द छैन मसँग अहिले।
धेरै धन्यवाद। अब हामी कोरियोग्राफरको पनि केही सुनौँ जस्तो लागिरहेको।
भन्नुभयो, म नाचेँ पनि आश्चर्य लागेर आयो मलाई, आश्चर्य लागेर आयो। सरले भन्नुभयो तपाईँ त राम्रो नाच्नुहुन्छ भन्नुभयो, अनि त्यो चाहिँ यो खुबी मेरोमा पनि छ जस्तो लाग्यो। दाइ तपाईँ के भन्नुहुन्छ मेरो डान्सको बारेमा?
आउट अफ 5 कतिवटा स्टार दिनुहुन्छ?
नहेरिकन कस्तो नाच्यो है तैँले, हेर्न बाँकी नै छ होइन, नहेर्दा मैले यति भनिहालेँ। भन्दा पनि अघिको कुरामा लागि यो हाम्रो जतिजना पनि हुनुहुन्छ खलासी दाजुभाइ दिदीबहिनी, उहाँहरू सबैलाई नमस्ते मेरो तर्फबाट, आफ्नो तर्फबाट। अघि जुन चाहिँ भने डेफिनेटली खलासी बिना गाडी अगाडि दौडिँदैन। जय खलासी।
Very much for pulling out time. अनि अब 10 वर्ष अगाडि नै लग्यो मलाई यो गीत हेर्दाखेरि र सुन्दाखेरि पनि। र thank you so much producer Raunak, Suraj, Annie for giving this song justice होइन, किनभने यसलाई एउटा ब्रान्ड भ्याल्युले गर्दाखेरि पनि धेरै ठुलो च्यालेन्जेस थियो, जुन च्यालेन्जेस मलाई जहाँसम्म लाग्छ, sorry missing out choreographer Pradeep, सबैजनालाई कोलाबोरेटिभली एकदमै राम्रो एफर्ट गरेका छन्। And thank you so much my co actress Supushpa, Hariya, Dorje दाजु, and last but not the least my director Niraj Maharjan. So it's a complete package र thank you very very much. र यो गीतलाई, यो फिल्मलाई एकदमै धेरै सपोर्ट गर्नुहोस् अनि त्यही नै भन्न चाहन्छु। Thank you so much and have a great evening guys.
सुपुष्पाजीलाई mic दिनुहोला।
नमस्ते सबैजनालाई, thank you so much all of you for coming here. अब गीत हेरिहाल्नु भयो होइन, कस्तो लाग्यो हजुरहरूलाई गीत? Thank you so much. हामीले पनि राम्रै बनाउँछु भनेर हामीले एकदमै कोसिस गरेर राम्रै बनाऊँ भनेर बनाएको हो गीत होइन। धेरै डर लागिरहेको थियो कि यसलाई पहिला यति धेरै चलेको गीत अब फेरि हामीले बनाउँदा ला के होला कस्तो होला भनेर होइन, तर हामीले आफ्नो साइडबाट चाहिँ 100% दिएरै बनाएको गीत हो। र thank you so much हाम्रो टिम सबैजनालाई, मेरो हस्बेन्ड रौनक, एनी, सुरज दाई, हाम्रो डिरेक्टर, अनि यो गीतको लागि चाहिँ सबै क्रेडिट चाहिँ हाम्रो प्रदीपजीलाई जान्छ जस्तो लाग्छ, हाम्रो कोरियोग्राफर है। उहाँले गर्दा नै यति राम्रो गीत बन्यो होइन, एकदमै कम्फर्टेबल भयौँ हामी उहाँसँग काम गर्न, त्यही भएर यति राम्रो गीत बन्यो जस्तो लाग्छ। Thank you प्रदीपजी। अब अरू चाहिँ हजुरहरूले नै भन्नु कस्तो के भयो।
प्रदीपजी अघि यतै हुनुहुन्थ्यो जस्तो लागिरहेको।